हेलो नमस्ते everyone, welcome back to the Ashish D YouTube channel. So आयो हजुर सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै and fit and fine. So आज चाहिँ हाम्रो होइन टक्क लगाएर भ्रमण जान लाग्यो हामी।
ढोका आउने हामी ढोका।
सो त्यही भएर लङ टाइमपछि चाहिँ आज भिडियो लिएर आइरहेको छु होइन। सो कस्तो लाग्छ भनिदिनु होला। र अनि मेरो आजको भ्लग चाहिँ कति म मात्रै बनाउनु भनेर साथीहरूले बनाउने भनेर भनेको छ होइन। मैले चाहिँ जस्ट फर्स्ट क्लिप बनाउनु लागिरहेको छु। सो फुल भिडियो चाहिँ साथीहरूबाट नै आउँछ। केटाहरू रहेको छ यता।
हेलो गाइज, हामी चाहिँ पिकनिक जानको लागि स्कुलमा पुग्दैछौँ होइन। अगाडि जाने चाहिँ यो मोबाइलको मालिक हो। अनि हामी चोर भाते गोदाहरू यी
ओहो यता देखा, यता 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 देखा भने यहाँ।
राहुल, यो काले काले भाइ हो यो।
ओहो
अनि म क्यामेरा समाउने चाहिँ म हो है, क्यामेरा होइन मोबाइलै हो, क्यामेराभन्दा कम छैन है गाइज।
काले काले
अब तल पुगेपछि बाँकी भिडियो चाहिँ तल पुगेपछि बनाउँला होइन। यस्तै हो, अब जोडिराख्नु हामीसँग जोडिराख्नु।
आशिष भ्लग हाल्ने।
बेला बेलामा यस्तो फनी अनि यस्तो घुमेको भिडियो आइरहन्छ होइन। कहिलेकाहीँ त्यस्तै हो, बोलिन्छ अलिअलि।
यसो आज चाहिँ हामी साथी मिलेर यसो भिडियो बनाइदिउँ भनेर कति आशिष मात्रै बनाउँछ यहाँ होइन। लाइक कमेन्ट सब्सक्राइब सबैजनाले लगाए झन् ठम्मा ठम।
हो
ल यसो गाइज अब म चाहिँ फेरि आइसकेँ। हामी चाहिँ खेतमा आइपुगिसक्यौँ। पुरै काउली काउली रोपेको छ होइन पुरै।
राहुल, मलाई नि देखाउ न अघि नै क्यामराम्यान चाहिँ म है।
ऊ त्यो अगाडि आएको क्यामेराम्यान है गाइज त्यो चाहिँ। ल काउली काउली छ क्या हेर्नु नि, यहाँ खेतमा आइपुग्यौँ हामी। बाँकीको तिनजना अगाडि गइसक्यो। पुरै घामको छायाले अलि क्यामेरा राम्रो आएन क्या अगाडितिर चाहिँ सितै शीत छ। ल हेर्नु त यहाँ ल खेतमा अहिले गाडीलाई भन्ने डर भइसक्यो गाइज होइन।
म रमाइलो नै गर्छु।
रमाइलो गर्नु राम्रो कुरा हो। दिनभरि रमाइलो र खुसी रहनुहोस्।
ओके, अनि हजुरको बुढोको नाम चाहिँ के हो?
म त प्रविधि मात्रै हुँ।
ओ यस, मैले बिहे गरिसकेँ।
तपाईँको बुढो हुनुहुन्छ भने राम्रै हुनुहुन्छ होला।
के भन्नुभयो?
तपाईँको कुरा सुन्दा खुसी लाग्यो।
ए, म खुसी लाग्ने नै कुरा गर्छु।
त्यो त राम्रो कुरा हो। सधैँ खुसी रहनुहोस्।
तपाईँलाई केही कुरा भन्न परेको थियो?
के भन्नु पर्थ्यो त?
महेश धर्म स्कुलको बारेमा हल्का जानकारी दिनुभएको हुन्थ्यो।
धर्म स्कुलबारे थोरै जानकारी दिन सक्दिनँ। तपाईँले त्यस विद्यालयको बारेमा थप जानकारी खोज्नुभयो भने राम्रो होला।
हामी चाहिँ स्कुलमा आइपुग्यो है। यहाँ एकछिन बस्दैछौँ, सरहरू आउनु भएको छैन। सरहरू आउनु भएपछि चाहिँ टक्क लाएर हामी हिँड्छौँ है।
मलाई सबैले साथ सपोर्ट दिउँ है, हामी दोहोरी जित्नुपर्छ है।
ल एउटा देऊ न फेरि एउटा।
भन, अहिले रिप्लाई नै आएन। लाइक सेयर सब्सक्राइब भन्न। गीत गायो नि झुर झुर, पहिलोचोटि जाँदैछु भक्तपुर, लाग्छ माया लाग्दैन भन्दिन तर सानो म तिम्रो भन्दिन। गायो नि झुर झुर, पहिलोचोटि जाँदैछु भक्तपुर, लाग्छ माया लाग्दैन भन्दिन तर। हेलो गाइज, अहिले चाहिँ हामी टक्क भक्तपुर दरबार आएका छौँ र अहिले चाहिँ हाम्रो खाना कार्यक्रम हुँदैछ होइन। टक्क साथीहरू चाहिँ अहिले यहाँ खाइरहेको छ। ल हाम्रो चाहिँ यहाँ समीर भाइ रहेको छ र आशिष भाइ होइन। टक्क लाएर उनीहरूले के के ल्याएको छ टक्क खाइरहेको छ गाइज।
बट्टाको आयो मैले भाइ यत्रो मलाई कस्तो हुन्छ दही जस्तै हुन्छ भाइ।
सबले थरी थरी खाना ल्याएको छ। ल है, ल यो चाहिँ हाम्रो समीर भाइ है। सब केटाहरूले खानेकुरो ल्याएको छ होइन। टक्क लाएर पुरै बिन्दास रमाइलो, एकदम रमाइलो भइरहेको छ।
टक्क विजय, तिमीले कुन खाना ल्याएको रे भनिदेऊ त? तिम्रो खाजा के हो भनिदेऊ त?
अचार।
ल ठिक छ है।
म त भक्तपुर घुम्ने नि त्यहाँबाट जाने।
ल भ्लगर, तिमीले आज के खाजा ल्याएको भनिदेऊ त?
आज चाहिँ रोटी सोटी तरकारी कति हो कति?
ल ठिक छ है। ल समीर, तिमी नि केही दुई शब्द बोलिदेऊ त।
दुई शब्द।
तिमीले खाजा के ल्याएको भनिदेऊ त एकचोटि।
मैले त पुरी तरकारी के के हो होइन, अन्त के टन्ने थरीका परिकारहरू ल्याएको छन् होइन।
जस्तै देखाइदेऊ त।
मासु चाहिँ एकदम टेस्टी छ गाइज।
ल गाइज है, ल गाइज, ल खाए। ल ठिक छ है। ल गाइज, बिस्तारै हाम्रो चाहिँ खाने कार्यक्रम हुँदैछ।
मेरो साथीले दुइटै हात ल्याएर भन्न।
को? ल ठिक छ है। यो चाहिँ सुजन। ल सुजन, तिमीले के ल्याएको भनिदेऊ त हल्का।
मैले मासु ल्याएको, मासु।
देखाइदेऊ त खै टक्क लाएर।
हामीले त सुँग्न नि पाएन त।
ल ठिक छ है। ल गाइजहरू अहिले
लाइन नछोड्ने, लाइन नछोड। फेरि सरले भक्तपुरमा गएपछि भन्ला।
ठ्याक्क राइट टाइममा भ्रमण आएछ।
हामी चाहिँ टक्क लाइन लाइन बाई लाइन हिँड्दा छौँ है साथीहरू।
के भ्लग हो दोस्त?
मेरो के भ्लग भन्नु हो?
आशिष भ्लग छ।
आशिष दिप तामाङ। ठिक छ है, तर खतरा आयो है। यस्तो बल हो कि होइन। हिँडेरै पो जाने रहेछ है। ल है साथीहरू, हामी चाहिँ सङ्ग्रहालयभन्दा हल्का भित्र होइन घुमिरहेको छौँ। यस्तो खतरा छ, सब मान्छे मान्छे है।
11को।
ल है साथीहरू, हामी चाहिँ टक्क लाएर अब चाहिँ घरतिर लाग्नु पऱ्यो भनेर यस्तो लागिरह हो। अब घरतिर जाने रे, घुम्नुसँग घुमियो होइन।
ल।
साथीहरू भाइ,
हामी आज क्या गरेर जान लागेको रे घर अब?
अब घर जाने रे यार, झ्याउ लाग्यो यार।
ए कुन ठाउँ रे यो?
भक्तपुरले भक्तपुर दरबार भन्छ खै।
स्क्वायर।
ठिक छ ए है, खतरा ए। भक्तपुर दरबारबाट चाहिँ हामी टक्क बाहिर आएर छौँ होइन। अब बसमा चढ्ने भनेको अरे, त्यहाँबाट अब घरतिर लाग्ने हो क्या अरे सायद। कस्तो भयो भिडियो पनि हेरेको छैन होइन, राम्रै भयो होला तर त्यो पनि हेरिदिनु होला।
उता हेर उता।
ल ल ल हाल ल।
सुरले हात दुखाएन।
ल चम्चा चाहिन्छ।